बालेन शाह र रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु, यो देशलाई साँच्चै दिगो शान्तिमा लाने हो भने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नुहोस्। राज संस्था नल्याइकन यदि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकार अगाडि बढ्छ भने उहाँलाई पनि गाह्रो हुन्छ। यही राष्ट्रपतिलाई निरन्तर रूपमा निरन्तरता लानेर बालेन सरकार अगाडि बढ्यो भने दुई तिहाई सरकार त केही पनि होइन, पाँच तिहाई सरकार पनि सडकबाट ढल्छ भन्ने कुरा त यही जेनजीले अस्ति गरेको आन्दोलनले प्रमाणित भइसकेको छ। हामीले सडक आन्दोलन ततायौँ भने, हामीले सडक अशान्त राख्यौँ भने बालेन शाहलाई पनि गाह्रो पर्छ। हेर्नुहोस्, एमाले चाहिँदैन, माओवादी चाहिँदैन भनेर जनताबाट बहिष्कृत भइसकेको दलले त्यो जेनजी सरकारले गराएको निर्वाचनमा कहिले चुनाव जित्छ? सम्भवै थिएन। त्यस कारणले चाहिँ उहाँहरूलाई अहिले आफ्नो औकातमा जनताहरूले पुर्याएका छन्। राजालाई चोर बाटोबाट गणतन्त्र ल्याएर जनताको नारा राष्ट्रता फाल्ने हो भन्ने बनाएर धर्म फालेर राजा फालेर देशलाई 7 टुक्रामा विभाजन गरेको उहाँहरूलाई ठुलो पाप लागेको छ। यही जुनीमा भोग्नु पर्ने रहेछ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जनताबाट बहिष्कृत भइसकेका अब दलहरू, अब जनताले जेनजी सरकारले गराएको निर्वाचनबाट बनेको सरकारमा ठुलो आशा राखेको छ। र म सुनिएको छ बालेन शाह प्रधानमन्त्री हुने रे भन्ने कुरा, त्यो नभएसम्म त यसलाई कसरी हामीले मान्नु र? तर पनि काम गर्न सक्ने, महानगरमा काम गरेकै हो बालेन शाहले। बालेन शाह चाहिँ शाह भएर यति चर्चामा आएको हो। बालेन शाह चाहिँ अर्को कुनै थरको थिए भने प्रधानमन्त्रीसम्म आउने अवस्था उहाँको बन्दैन थियो। त्यो शाहको लिगेसी नेपालमा यति बलियो छ, यति महत्त्वपूर्ण छ। त्यसकारणले हेर्नुहोस्, बालेन शाहले अब भागेको राष्ट्रपति हटाउने मात्रै होइन, 5-5 वर्षमा राष्ट्रपति फेरेर त्यसलाई फेरि चाहिँ पूर्व राष्ट्र अध्यक्षको सुविधा दिन छाडेर ज्ञानेन्द्र सरकारलाई राष्ट्र प्रमुखको रूपमा, राजाको रूपमा गद्दी आरोहण गराउने अनि जनताको काम गर्नुहोस् 5 वर्ष मजाले पावरफुल प्रधानमन्त्री भएर। यो नै राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह र रवि लामिछानेको लागि यो नै जनमुखी कार्य हुनेछ। अब होइन, यो अब अस्ति मैले सुनेको थिएँ, अब पूर्व आतङ्ककारी पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ म सिंह हो, म एक सिट जिते पनि यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीको ह्यान्डलिङ गर्छु भन्नुभएको थियो उहाँले। गणतन्त्र रहन्जेलसम्म उहाँले त्यसरी डुग्रिन पाउने अवस्था छ, किनकि उहाँले अब कथित जनयुद्धको नाममा आएको गणतन्त्र त होइन, तर पनि त्यो जस पाएका त्यो प्रचण्डले यो गणतन्त्र रहन्जेलसम्म सबै मेरो प्युसाहरू हुन् भन्ने कुराको अन्त्य गर्न गणतान्त्रिक व्यवस्थालाई फालेर राजासहितको प्रजातन्त्र, राजासहितको लोकतन्त्रमा लान म बालेन्द्र शाहलाई विनम्र अनुरोध गर्न चाहन्छु। नेपालमा अहिलेको चाहिँ समयमा दुईचोटि सत्ता कब्जा भयो। त्यो 23 र 24 गतिको आन्दोलन पनि व्यवस्था विरुद्ध थियो, त्यो बेला पनि सत्ता कब्जा भएको थियो। त्यो बेला चाहिँ राष्ट्रपति भागेर कहाँ जानुभयो, सबै भागाभाग थियो। त्यो बेला अन्यल भयो। त्यो जेनजी आन्दोलनको नेतृत्व कसले लिने? तर मैले के भन्छु नि, जेनजी आन्दोलनको नेतृत्व त जायज हो रहेछ भनेर 24 गते भदौ 24 भएको जुन त्यो सत्ता कब्जा अहिले आएर चाहिँ यो निर्वाचनले त्यसलाई प्रमाणित गरेको छ। जेनजीहरूले नै साथ सहयोग दिएर चाहिँ आज यत्रो मत प्राप्त गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईमा पुगेको छ, नजिक नजिक। किनकि अब धेरैले भन्छन् जेनजी भने सकियो सिद्धियो, अब जेनजी अब आउँदैन भनेर चाहिँ विभिन्न किसिमका कुराहरू आउँथ्यो। तर हामीले बारम्बार भन्ने गरेका थियौँ, जेनजी भनेको घरै पछि हुन्छ, जेनजी कहिले सकिँदैन। जेनजीले शक्ति बुझेपछि त्यो जेनजीले कुनै न कुनै रूपमा चाहिँ आफ्नो शक्ति प्रदर्शन गरिरहेको हुन्छ। त्यसैले जेनजी पुस्ता चाहिँ प्रमुख शक्ति नै हो, यसलाई हामी सबैले मान्नै पर्छ। यो नमान्नाले केपी ओलीको हालत के भयो? जेनजी भनेर कोही पनि होइन, केही पनि होइन, त्यो हामी चाहिँ सिधाइसक्यौँ भन्ने खाले केपी ओलीहरू, काङ्ग्रेसकै नेताहरूको हालत के भयो? त्यसकारण चाहिँ हामी जनताले व्यवस्था परिवर्तन गर्न चाहेका छन्, त्यो भदौ 24 पनि देखियो र अहिले मत आएको पनि यो सत्ता कब्जा नै हो।
2015 सालमा यो खाले मत बीपी काङ्ग्रेसले प्राप्त गरेको थियो। त्यसपछि अहिले 67-68 वर्ष पछाडि अहिले चाहिँ जेनजीको जगमा बनेको सरकार र जेनजीको पार्टीले प्राप्त गरेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै जेनजीहरूको पार्टी हो भन्ने कुरा त त्यो देखिया छ। धेरै जेनजी मन्त्रीहरू उम्मेदवार भएर पनि गए र अहिले जाँचबुझ आयोगले पनि 23 र 24 गतेको चाहिँ घटनामा दोषी भनेको तत्कालीन सरकार हो भन्ने कुरा देखाइसकेको छ। त्यसैले अब हामी के भन्न चाहन्छौँ भने देशलाई थप द्वन्द्वमा नलानको लागि, देशलाई शान्ति र दिगो शान्तिमा लानको लागि राजसंस्था बिना अर्को उपाय छैन। यदि राजसंस्था पुनर्स्थापना नभइकन यही राष्ट्रपतिलाई निरन्तर रूपमा निरन्तरता लानेर बालेन सरकार अगाडि बढ्यो भने दुई तिहाई सरकार त केही पनि होइन, पाँच तिहाई सरकार पनि सडकबाट ढल्छ भन्ने कुरा त यही जेनजीले अस्ति गरेको आन्दोलनले प्रमाणित भइसकेको छ। हामी त सधैँ सडकमा छौँ। साई युवा शक्ति नेपाल लगायत राष्ट्रवादी साथीहरू हामी सडकमै हुन्छौँ। अब त हामीलाई सडकमा सजिलो हुन्छ, किनकि काङ्ग्रेस एमाले माओवादीको एजेन्डै छैन। अब जेनजी आन्दोलनले हाइज्याक गरिहाल्यो। एजेन्डा हामीसँग छ, राज संस्थाको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा। त्यो एजेन्डालाई विश्वासमा लिनको लागि हाम्रो कार्यक्रममा हामीले सडक आन्दोलन ततायौँ भने, हामीले सडक अशान्त राख्यौँ भने बालेन शाहलाई पनि गाह्रो पर्छ। हेर्नुहोस्, सडक शान्त भएर राजसंस्था पुनर्स्थापना गरेर अनि बल्ल तपाईँले जनताको काम गर्न सक्नुहुन्छ। तपाईँ काम गर्न सक्ने मान्छे हो। बालेन शाहले चाहिँ भिजन भएको मान्छे पनि हो, एउटा युवा हो, उहाँको कामप्रति हामी विश्वस्त पनि छौँ। त्यस कारणले राजसंस्था नल्याइकन यदि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकार अगाडि बढ्छ भने उहाँलाई पनि गाह्रो हुन्छ। दुई तिहाई सरकारमा दम्म हुन्छ, फेरि केपी ओलीको सरकारले जस्तै उहाँले फेरि सडकमा गोली चलाउनु होला, फेरि उहाँलाई पनि दोष लाग्ला, अनेक हुनसक्छ नि त। त्यस कारणले अब राजसंस्था कसले बोक्ने कसले ल्याउने भन्ने कुरा होइन, राजसंस्था देशको आवश्यकता हो। देशको आवश्यकता बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकारले राजसंस्था पुनर्स्थापना गर्यो भने शान्तिपूर्ण हिसाबले राजसंस्था पुनर्स्थापना हुन्छ। अब हामी सडकैबाट जाने हो भने अशान्त त भइ नै हाल्छ। त्यस कारणले हामी भन्न चाहन्छौँ दुईटा शक्तिले व्यवस्था परिवर्तन हुन्छ, एउटा सडकमा आएको शक्तिले, अर्को दुई तिहाईको शक्तिले। त्यस कारणले हामीले बारम्बार भनेको कुरा त्यो चाहिँ राजसंस्था ल्याउने भन्ने कुरा कसैको निजी स्वार्थ होइन। राजसंस्था ल्याउने भन्ने कुरा देशको आवश्यकता हो। यो देशमा राजसंस्था कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त अहिले विदेशमा भएको युद्धग्रस्त राष्ट्र प्रमुखहरूको हालत राष्ट्रपति हुँदा के भएको छ त्यो देखिया छ। नेपालको राजसंस्थाले हिजो विश्व कब्जा गर्ने बेलायतलाई शुद्ध झुकाउँथ्यो। यदि अहिले नेपालमा राजसंस्था थियो भने अमेरिकाको डोनाल्ड ट्रम्पले आएर पनि हाम्रो राजालाई चाहिँ ढोकभेट गर्ने अवस्था बन्थ्यो। दलीय भागभण्डामा बनेको राष्ट्रपति त्यो पहिल्यै कुटनीतिले त्यसलाई चाहिँ विदेशी शक्तिहरूले प्रयोग गरेका हुन्छ। नेपालमा राष्ट्रपतीय शासन व्यवस्थालाई विदेशीले त्यति मान्यता दिँदैन र हाम्रो शिर जहिले पनि निहुरिने नै हो। त्यस अर्थमा हामी भन्न चाहन्छौँ देशमा सुशासन, विकास सबै कुराहरू गर्ने, त्यसमा हामी साथ दिन्छौँ, तर देशको मेरुदण्ड राजसंस्था कुनै पनि हालतमा पुनर्स्थापना गर्नुपर्छ। यसलाई पुनर्स्थापना गर्ने अधिकार सम्पूर्ण नेपाली जनताको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हो, माओवादीको पनि हो, एमालेको पनि हो, सबै नेपाली जनताको साझा संस्थाको रूपमा नेपालको राजसत्ता पुनर्स्थापना गर्ने हो। र बालेन शाह र रवि लामिछानेज्यूलाई म भन्न चाहन्छु, यो देशलाई साँच्चै दिगो शान्तिमा लाने हो भने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नुहोस्।